Hello and welcome to another video. NRIC को चार्ट हेर्ने हो भने एनआरआईसी चाहिँ केही दिनदेखि राम्रोसँग यहाँ बढिरहेको छ र भोल्युम हेर्ने हो भने भोल्युम पनि यसमा चाहिँ अलि राम्रै अहिले आइरहेको छ र आजको दिनमा चाहिँ यो 5.8% बढेको छ। लामो समयदेखि यो चाहिँ यहाँनिर यसरी साइडवेज खेलिरहेको थियो तर फाइनल्ली अहिले चाहिँ यसमा केही अपवर्ड मुभमेन्टहरू चाहिँ आएको छ। अब यसको टार्गेट निकाल्नको लागि चाहिँ फर्स्टमा हामीले यसको एउटा लङ टर्मको चार्ट हेर्नुपर्छ। लङ टर्मको चार्ट हेर्ने हो भने लगभग यसले यो 1490 को लेभलमा चाहिँ टप लगाएको थियो। यो लेभलमा यसले टप लगाएपछि यो यसरी लामो समयको लागि डाउन ट्रेन्डमा आयो र यो डाउन ट्रेन्डमा आउँदाखेरि जुन यसको स्ट्रक्चर छ यो चाहिँ अलिकति कम्प्लेक्स टाइपको चाहिँ स्ट्रक्चरमा चाहिँ यसले करेक्सन दिएको जस्तो देखिन्छ। यसले चाहिँ यहाँ एबिसी गरेर डब्लु वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर एक्स वेभ र एबिसी गरेर चाहिँ यहाँनिर why wave चाहिँ कम्प्लिट गरेको जस्तो हामीले देख्न सक्छौँ। र जुन यो why wave छ यहाँनिर यो बी वेभ पछिको यो सी वेभ आउँदाखेरि यो सी वेभ जाँदाखेरि चाहिँ यहाँनिर एज अ यहाँ इन्डिङ डायगोनल जसरी चाहिँ यहाँ वेभ चाहिँ फर्म भएको छ, first, second, third, fourth, fifth गर्दै। र यो फिफ्थ वेभ जुन छ यो फिफ्थ वेभ चाहिँ एज अ ट्रङ्केटेड वेभ भएर चाहिँ यहाँ कम्प्लिट भएको जस्तो देखिन्छ। फिफ्थ वेभ चाहिँ कम्प्लिटली यहाँ तलसम्म गएन, यही माथि नै यहाँनिर फिफ्थ वेभ चाहिँ कम्प्लिट भयो। अब यसको यो जुन स्ट्रक्चर छ यो डब्लुएक्सवाईको प्याटर्न नहुन पनि सक्छ, अरू कुनै यहाँनिर स्ट्रक्चर हुन पनि सक्छ। यो वेभ काउन्ट त्यति धेरै क्लियर छैन, अलिकति यहाँ कम्प्लेक्स टाइपको करेक्सन छ, त्यही कारणले गर्दा यहाँ वेभ काउन्ट गर्न नै अलिक गाह्रो छ। तर पनि हामीले यसलाई यो लेभलसम्मलाई एउटा करेक्सनको पार्ट लिन सक्छौँ, किन भन्दाखेरि यो लेभल पछि यहाँनिर अलिकति राम्रो खालको इम्पल्सिभ मुभ आएको छ। यो ओभरअल यहाँ स्ट्रक्चरमा पुरै यहाँ थ्री वेभको मात्र मुभ थियो, त्यही कारणले गर्दा यो स्ट्रक्चरमा तपाईँहरूले चाहिँ वेभ काउन्टमा फोकस गर्ने भन्दा पनि मेन जुन सपोर्ट लेभल र फिब लेभल्सहरू हुन्छ त्यसमा चाहिँ फोकस गर्दाखेरि राम्रो हुन्छ। वेभ काउन्ट रेगुलरली चेन्ज हुन पनि सक्छ, त्यही कारणले गर्दा फिब लेभलहरूमा फोकस गर्ने हो भने चाहिँ अलिकति क्लियर पिक्चर मिल्छ। अब यसले यहाँनिर why wave complete गरेपछि यो लेभलमा यसले करेक्सन कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर एउटा राम्रो खालको इम्पल्सिभ मुभ आएको छ। अब जुन यो एउटा मुभ छ यो चाहिँ एउटा इम्पल्सिभ छ, त्यही कारणले गर्दा यो एउटा फर्स्ट वेभ हुनसक्छ। यो लेभलमा यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो यसरी फेरि सेकेन्ड वेभको लागि डाउन आयो। सेकेन्ड वेभको डाउन जेनरली आउँदाखेरि 0.5 या 0.618 को लेभलसम्म आउने गर्छ र कुनै कुनै बेला चाहिँ अलिकति यसको जुन एउटा रियर टार्गेट हुन्छ त्यसलाई पनि हिट गर्छ, जुन चाहिँ यो 0.786 को लेभल हो। यसले एक्ज्याक्टली यो 0.786 को लेभललाई हिट गर्यो, सेकेन्ड वेभ कम्प्लिट भयो। त्यसपछि अहिले यो यसरी थर्ड वेभको लागि गइरहेको छ र थर्ड वेभ जाँदाखेरिको हल्का जुन क्यारेक्टरिस्टिक्स हुन्छ त्यो पनि यहाँनिर मिलिसकेको छ। जस्तो कि थर्ड वेभ जाँदाखेरि अलिकति भोल्युम चाहिँ राम्रोसँग आउने गर्छ, करेक्सनहरू सानो सानो हुन्छ र यो लेभलमा यसले सेकेन्ड वेभ कम्प्लिट गरेपछि जुन यहाँ एउटा मुभ गएको छ यो मुभ चाहिँ एकदम राम्रोसँग गएको छ, यहाँनिर खासै त्यस्तो करेक्सन छैन र यहाँनिर बढ्दाखेरि पनि यहाँ भोल्युम पनि देख्न सकिन्छ, भोल्युम पनि एकदमै राम्रो आएको छ। र अब यसको थर्ड वेभको टार्गेट भनेको चाहिँ हामीले यहाँ ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने यो थर्ड वेभको टार्गेट भनेको चाहिँ 1.618 को लेभल हो। 1.618 भनेको चाहिँ लगभग यो 1400 को लेभल छ। आउने दिनमा अब यसले यही ट्रेन्डलाई समातेर बिस्तार बिस्तार प्राइस चाहिँ बढ्दै माथि जान्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ 1400 को लेभल हुन्छ। र अलरेडी यसले यहाँनिरबाट एउटा राम्रो खालको मुभ देखाइसकेको छ। लगभग यसले जुन एउटा साइडवेज रेन्ज यहाँ खेलिरहेको थियो यसलाई यहाँनिर फाइनल्ली ब्रेकआउट चाहिँ दिन लागिसकेको छ। अब आउने दिनमा यसले यहाँनिर यसरी ब्रेक दिएर त्यसपछि यसलाई फेरि टेस्ट गरेर यो लेभल माथि नै होल्ड भएर यो फेरि बढ्छ भने त्यसपछि यो यसरी थर्ड वेभको लागि जान लाग्यो र अब चाहिँ 1400 को लागि जान लाग्यो भनेर हामीहरूले अलिकति राम्रो खालको कन्फर्मेसन पाउँछौँ। र ओभरअल यसको स्ट्रक्चर हेर्ने हो भने अहिले बढ्दाखेरि यहाँ इम्पल्सिभली नै बढिरहेको जस्तो देखिएको छ। थर्ड वेभ जाँदाखेरिको जुन एउटा क्यारेक्टरिस्टिक्स हुन्छ त्यो पनि यहाँनिर हामीले पाइसकेका छौँ र भोल्युम पनि राम्रो आएको छ, त्यही कारणले गर्दा यहाँनिर चाहिँ एउटा राम्रो खालको स्ट्रक्चर फर्म भएको छ। र अबको लागि चाहिँ यसको नेक्स्ट टार्गेट भनेको चाहिँ हामीले यो 1400 को लेभल राख्न सक्छौँ। आउने दिनमा अब यो बढेर यो लेभल 1400मा पुगेपछि फेरि केही करेक्सनहरू आउन सक्छ र यो लेभलमा यसले करेक्सन कम्प्लिट गर्यो भने यो एउटा फोर्थ वेभ हुन्छ र फेरि यसरी यो फिफ्थ वेभको लागि जान्छ। र अहिले चाहिँ हामीले यो थर्ड वेभलाई फोकस गर्दाखेरि ठिक हुन्छ, किनकि यो लेभलबाट कस्तो खालको करेक्सन आउँछ त्यही अनुसार हामीहरूले फेरि नेक्स्ट टार्गेटहरू निकाल्न सक्छौँ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।